अन्नपूर्ण गाउँपालिका 7 लान्द्रुक टिब महेन्द्र तमु। महेन्द्ररी कम्मर सेरे क्युरु ङ्यारान पलि आचल्ति। खिला कुसुदे थाम्दि लाखा। छोब स्थितिर सुदे खि गरिन बडो कष्टकर जिन्दगी नासर्न थोरिमु। जन्मजात अपाङ्गको कि बिमा छ बिम महेन्द्र।
घाँस काट्न जङ्गल जाँदाखेरि रुखबाट लडेर अचानक मेरो ढाडको मेरुदण्ड नै भाँचियो र त्यस दिनदेखि मेरो दुवै खुट्टा चल्दैन। विभिन्न पोखरादेखि लिएर काठमाडौँ अस्पतालहरूमा चेक गरियो, उपचार स्वरूप उपचारार्थ लगियो, तर खासै केही सम्भव भएन। कुनै अलिकति केही पनि हुन सकेन।
महेन्द्र अपाङ्ग तब भन्दा ओसो सुदे पारिवारिक स्थिति छ्याबा आरेला। छन्तैरी बाजे बज्यै नेपाल हुर्किदिपको।
र उहाँको जन्मेपछि तिनी कति वर्ष हुँदाखेरि आमाहरूसँग अब बाहिर अब अरू कतै अरूसँग ऊ भयो। यसमा बाबाले त्यति साह्रो अब यसलाई केयर नगर्ने भयो, आमाले पनि अब कान्छी आमा फेरि अब केयर नगर्ने नि भयो। भएपछि हाम्रै मेरै घरमा मेरो बाबाआमाले ल्याएर पालेको हो यसलाई पनि। सानै हुँदाखेरि पाल्दाखेरि क्रममा अब त्यस्तै अब कति वर्ष लगभग 16-17 कति वर्ष भएको त्यो बेलामा यो त्यस्तै उमेरमा चाहिँ घाँस काट्न जाने क्रममा चाहिँ बाई एक्सिडेन्ट पऱ्यो। अब अनि एक्सिडेन्ट परेपछि पनि हाम्रै बाबा, मेरो बाबा र मेरो आमाले पालेर मेरै घरमा राखेको हो।
छली कष्टकर जिन्दगी थोरिब महेन्द्रलाई देदे विशेष सुदे आर्थिक सहयोग ललखाम कि बिर सैखै पुरानो घान्द्रुक कोटगाउँ तोगो युके टिब क्रिस तमु गम, घान्द्रुक उरी तोगो युके टिब कुसुम तमु नेरो घान्द्रुक उरी तोगो युके टिब प्यारी तमुलाई। छन्तरी चमस्वारै सबभन्दा ओसो महेन्द्र गुरुङ अनलाइन च्यारिटी क्याम्पेन मिथेसी अभियान सुरु ललो। च अभियानै प्रभावैन नेपाल लगायत विश्वभरबे विभिन्न दाताजोगै सहयोग लै। तानै थेब साथ सहयोग योसी रु 10,10,492 रुपियाँ सङ्कलन लब सफल तै। सङ्कलित आर्थिक सहयोग हस्तान्तरण लबै लागि पोखरारी असोज 27 गते शनिबार गृह पत्रकार सम्मेलन आयोजना ललो।
मेरो यो लामा अमृत फाउन्डेसन घान्द्रुकलाई चाहिँ समन्वय गरेर चाहिँ युकेमा रहनुहुने क्रिस गुरुङ, गम गुरुङज्यूले चाहिँ उहाँले चाहिँ जुन धेरै ठाउँमा चाहिँ उहाँको निम्ति चाहिँ आर्थिक सङ्कलन गर्नुभएको रहेछ र उहाँले यो आर्थिकलाई चाहिँ उहाँको पाल्जे भाइखलक, चेलीबेटी इत्यादि ठाउँहरूबाट स्वदेश र विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ उहाँको चाहिँ उहाँलाई सहयोग गर्ने सहयोगी दाताहरूको चाहिँ यो सहयोग चाहिँ एउटा चाहिँ सानो कार्यक्रम गरेर चाहिँ राखिदिनु पर्यो भन्ने खालको चाहिँ एउटा आश्वासन पाएर चाहिँ मैले चाहिँ यो लामा अमृत फाउन्डेसन घान्द्रुकले चाहिँ यो आजको यो कार्यक्रम उहाँलाई चाहिँ रकम हस्तान्तरण गर्ने कार्यक्रम चाहिँ गर्न पाएको छु।
पाल्जे चेलीबेटी नेरो अमृत लामा फाउन्डेसन घान्द्रुक संयुक्त रूपरी आयोजना लब कार्यक्रमरी अमृत तमुइ सञ्चालन ललो। पाल्जे भाइ खलकबे अध्यक्ष भबर पाल्जे तमु, महेन्द्रबे अभिभावक राज तमु नेरो पाल्जे चेलीबेटी आइले बेबी माया तमुए उपस्थिति र तान पत्रकार नेरो नास्तेमे उपस्थिति र 6,91,542 रुपैयाँ हस्तान्तरण लै। चु भन्दा ओसो 3,18,950 रुपियाँ आर्थिक सहयोग महेन्द्रै योलखाइमु। बिसेरे तोगोसम्म महेन्द्रै जम्मा जम्मी 10,10,492 रुपियाँ योइ।
फेसबुक मार्फत मलाई युकेमा रहनुभएका क्रिस दाई र कुकुमुकु छ्यामा अनि प्यारी दिदी, उहाँ तिनजनाले मलाई चिन्नुहुन्थ्यो र फेसबुक मार्फत कुरा गर्दा गर्दा उहाँहरूले अब कुरा सल्लाह गर्नुभयो रहेछ, महेन्द्रको लागि हामीले केही यहाँनिर आर्थिक सहयोग सङ्कलन गर्न सक्छौँ कि भनेर उहाँहरू सल्लाह गर्नुभएको रहेछ र उहाँहरूले नै सुरुवात गर्नुभयो र अनि त्यहाँदेखि धेरै देश तथा विदेशबाट रहनुहुने सब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मेरो बारेमा सुन्नुभयो, थाहा पाउनुभयो।
पत्रकार सम्मेलन घरी आयोजक पाल्जे चेलीबेटी सुदे चु अभियानर थेब भूमिका क्लेम।
दिनदिनै अब जीवन चाहिँ अझै कष्टकर भयो। उसलाई चाहिँ दैनिक जीवन चाहिँ उ गर्न चाहिँ खानु पर्यो, औषधि उपचार गर्नु पर्यो। उहाँ चाहिँ बस्ने व्यवस्था पनि त्यति राम्रो छैन, घरको छाना चुहिरहेको छ, अनि टोयलेटको चाहिँ व्यवस्था छैन। अनि त्यही चाहिँ हालत चाहिँ अलि नाजुकै देखेको हुनाले चाहिँ हाम्रो चाहिँ दिदीबहिनीको मिटिङ गएको चाहिँ अब यो महिनाभन्दा अघिल्लो महिनामा चाहिँ हामीले दिदीबहिनीको मिटिङ बसेर व्यक्तिगत रूपमा चाहिँ सहयोग गर्ने चाहनाहरूले भएकोले पनि व्यक्तिगत रूपमा चाहिँ दिने, सहयोग गर्ने, अनि कोषबाट नै पनि हामीले चाहिँ 50,000 रुपियाँ चाहिँ उहाँलाई चाहिँ केही न चाहिँ केही राहत होस् भनेर चाहिँ कोषबाट पनि हामी त्यसरी निर्णय गरेर चाहिँ अहिले चाहिँ उहाँलाई चाहिँ हस्तान्तरण गरेको छौँ।
दयनीय जीवन थोरिब महेन्द्र तोगो बेल्ले थेब राहत यैम, खुसी तैम। महेन्द्रलाई तान लुइरी आर्थिक सहयोगम खै, तर चु आर्थिकलाई छेनले सदुपयोग लल्तुब आवश्यकता मु। चय लागि पाल्जे भाइ खलबे थेब जिम्मेवारी मु।
उसको लान्द्रुकमा अहिले बसिरहेको कोठा अलि बढी नै दयनीय भएको हुनाले त्यसलाई चाहिँ सुधार गर्ने र उसको चाहिँ नि बस्ने, उठ्ने, के अरे खानपिन गर्ने सम्बन्धमा पनि त्यही रकमको सदुपयोग गरेर चाहिँ नि अलिकता राम्रो अवस्थामा ल्याइदिने भन्ने सोचाइ छ।
आयोजक अमृत फाउन्डेसनबे संस्थापक अमृत तमुइ कार्यक्रम भव्य रूपरी सम्पन्न तबरी तानलाई छैली चिम।
मैले विगतका दिनहरूमा नि धेरै कामहरू गरेको थिएँ आफ्नो गाउँठाउँको लागि, तर अहिले एकदम खुसी छु। आफ्नो घान्द्रुक मात्रै नभएर छिमेकी गाउँ लान्द्रुकको पनि एउटा समन्वय गरेर चाहिँ यसरी यो पुण्यवान काम र यो महेन्द्र गुरुङलाई आर्थिक सहयोग हैन हस्तान्तरण कार्यक्रममा चाहिँ आफ्नो एउटा चाहिँ आयोजकको रूपमा पाल्जे चेलीबेटी भाइखलकसँगै समन्वय गरेर एउटा आयोजकको रूपमा चाहिँ जिम्मेवार गरेर यो आज कार्यक्रम गर्न पाउँदा एकदम आफूलाई एकदम आभारी ठानेको छु। र यो विशेष गरी यो जिम्मेवार दिनुहुने चाहिँ घान्द्रुक निवासी कोटगाउँ, हाल चाहिँ युकेमा रहनुहुने क्रिस गुरुङ, गम गुरुङ, उहाँले चाहिँ उहाँ काकाले चाहिँ जुन यस्तो गरिदिनु पर्यो भनेर चाहिँ एउटा मौका दिनुभयो। लामा अमृत फाउन्डेसन घान्द्रुकलाई चाहिँ एउटा विश्वास राखेर एउटा चाहिँ गर्यो भने सक्छ भन्ने खालको एउटा चाहिँ उहाँको जनविश्वास भएर चाहिँ मलाई एउटा चाहिँ मौका दिनुभयो। त्यो मौकाको नि मैले एउटा आज सदुपयोग गरेर नि उहाँको महेन्द्र गुरुङलाई लान्द्रुकबाट पोखरासम्म उहाँका भाइखलकहरूबाट ल्यायो होइन। र यहाँ आज चाहिँ उहाँलाई विभिन्न चाहिँ उहाँका चेलीबेटीहरूबाट, भाइखलकबाट इत्यादिहरूबाट चाहिँ रकमहरू ल्याएर चाहिँ यहाँ सहयोग दिन पाउँदा र मेरो यो संस्थाबाट चाहिँ यो अर्गनाइज गरेर चाहिँ यो गर्न पाउँदा धेरै खुसी र धेरै चाहिँ आभारी छु।
छलिन महेन्द्र सुदे खिए लागि सक्रिय तब सहयोग लब तानलाई आभार व्यक्त लम।
मलाई गर्नुभयो उहाँहरूले सहयोगी भावना, मन उहाँहरूको भावनाहरूदेखि म कृतज्ञ छु, एकदम खुसी छु र उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।